ए गरी पठाएँ। होस्, अब नगरौँ होला भनेर लक गर्नु खोजेको त त्यो भोल्युम बटन थिची पठाएँ कि स्टार्ट पो रेकर्डिङ हुँदैछ।
जिम गरेको ज्यान जस्तो छ त हौ त्यो त।
केटाको केटोको ज्यान त चेस्ट त क्या मेन त ओभर थियो त हौ। अनि त्यसले त एटलिस्ट 50 केजी त हान्छ यार उमा, के भन्छ त्यसलाई यस्तो क्या, त्यसलाई के भन्छ मैले बिर्सेँ क्या, बेन्च प्रेस।
जिम गरेको जस्तो छ। बेन्च प्रेस त्यसलाई।
त्यसलाई बेन्च प्रेस भन्छ क्या। बेन्चमा सुतेर प्रेस हान्नुपर्छ नि त, बेन्च प्रेस भन्छ। अनि त्यो त कसम त्यो केटोले 50 त हान्छ होला, 25 25 राखेर।
तर अलिक सुहाएन जस्तो लाग्यो उसलाई यार।
उसलाई
सायद त्यस्तो देखेको हो कि चिनिक्क टाइपको लागेको चाहिँ भेट्छ नि।
हुनु पनि हो। हिजोको भाइलाई बरु खतरा देखिरहेको थियो है।
त्यो ठिक्क छ नि त्यो भाइको ज्यान त, हाइट पनि है।
अँ।
फ्लेक्सिबल हुन्छ क्या अलिक त्यसको ज्यान त्यस्तो भन्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ है।
यो केटोलाई चाहिँ किन नसुहाएको भन्दाखेरि चेस्ट मात्रै ठुलो थियो नि त, अब ऊहरू ठुलो थिएन नि त, यस्तो के भन्छ सोल्डरहरू क्या, सोल्डर र ब्याक ठुलो थिएन, अनि त्यो त्यस्तो देखेको होला। सबै कुरा मिल्दै आयो भने राम्रो देख्छ नि त।
त्यो चाहिँ हो।
अब उसको चेस्ट मात्रै ठुलो थियो, अनि पुसअप हान्छ होला मेबी उसले बढी। पुसअप मात्रै हान्यो भने पनि चेस्ट ठुलो देखिन्छ नि त। पाटा हामी पनि बिस्तारै ऊ हान्नु थाल्नुपर्छ हौ, पुलअप चाहिँ क्या। त्यहाँ तिम्रो डायग्नोस्टिकको छेउको पुलअपमा यसो 25 जति हान्ने हौँ न पाट।
तिमी कति हान्नु सक्छौ त्यो?
पाटमा एक पनि सक्दिनँ, तिमी कति सक्छौ?
25 भनेको त राम्रो हो नि, टाउको फुटिहाल्यो त्यति हान्नु।
अँ, त्यसले गर्दा 25 हानौँ भनेको पाट। अब डेभिड गगिन्स जस्तै 4000 चाहिँ हान्नु सकिँदैन होइन पाट?
को जस्तो अरे?
डेभिड गगिन्स।
त्यसले चार हानेको?
4000।
नन स्टप।
अँ, नन सबै होला हौ, मैले मजाले हेर्नुपर्ने। 4000 हानेको जस्तो लाग्यो, 4000 समथिङ हानेको क्या।
आम्मा, ओभर हानिदिएको रहेछ त हौ।
अँ, त्यसै त्यसलाई आइरन म्यान भन्छ त नि।
कहिलेदेखिको मिहिनेत हो त्यस्तो यार बा।
त्यसले हानेको धेरै भयो बाट। त्यसले अनि त्यसको जुन वर्कआउट रेजिम हुन्छ नि, त्यो वर्कआउट रेजिम नि, त्यसको वर्कआउट रेजिमसँग त्योसँगै घरिघरि वर्कआउट हान्नु आउँछ क्या ऊहरू पनि, के भन्छ त्यसलाई, अब बक्सरहरू, युएफसीकोहरू प्लेयरहरू पनि हान्नु आउँछ क्या उसँग। सक्दैन क्या उनीहरू क्या उसँग हान्नु क्या, त्यस्तो हो क्या त्यो डेभिड गगिन्स। त्यसको वर्कआउट रुटिन त्यस्तो छ अरे क्या।
त्यो चाहिँ खासमा के हो?
त्यो चाहिँ के भन्छ, नेभी सिल होइन, मोटिभेसनल स्पिकर, अनि त्यसपछि ट्रेनर, ट्रेनर त हो कि होइन हौ, तर जस्तो त्यस्तोहरू हो क्या नेभी सिलहरू।
त्यस्तो टाइपको हो।
अहिलेसम्म चाहिँ थाहा भएन, तर ऊ चाहिँ फर्स्ट हो क्या नेभी सिलको ट्रेनिङ कम्प्लिट गर्ने मान्छे।
वर्ल्डमै?
अँ, यस्तो हुन्छ अरे नि त, त्यो ट्रेनिङ कम्प्लिट नगरी पनि नेभी सिलमा चाहिँ हालिदिन्छ अरे क्या। तर भने बुझ्यौ नि, एउटा सर्टेन लिमिटसम्म चाहिँ पास हुनुपर्छ अरे, पास क्या अब बुझ्यौ नि, 100 पुसअप हान्नुपर्ने, तिमीले 80 पुसअप हानेर पनि पास चाहिँ भयो तिमी भनेको क्या।
बुझ्यो बुझ्यो। तर त्यसले चाहिँ फुल फुल हानिदिएको।
तर त्यसले चाहिँ होल त्यो जुन टेस्ट छ नि नेभी सिल हो, त्यो कम्प्लिट हानिदिएको छ अरे क्या।
ए।
हो, ऊ मात्रै अरे क्या वर्ल्डको फर्स्ट। अब अहिलेसम्म चाहिँ अरूले हान्नु थाहा छैन, न अस्ति नैसम्म चाहिँ ऊ थियो फर्स्ट हान्ने। अनि सोच न, नेभी सिल भनेको त कहिलेदेखिको, अमेरिकाको पहिलादेखिको हो नि त, अहिलेसम्म कसले कम्प्लिट हानेको थिएन रहेछ क्या। यस्तो ओभर हार्ड छ अरे नि त त्यो ट्रेनिङ, अनि मान्छेहरू ए पास हुन्छ भनेर छोडिदिन्छ अरे क्या।
मान्छेहरू कति नसकेर मर्छ पो अरे त।
त्यो ट्रेनिङ गर्दा।
अँ, त्यस्तो गाह्रो छ अरे हौ ट्रेनिङै, त्यस्तो गाह्रो छ अरे क्या, मान्छे मर्छ अरे क्या ट्रेनिङ गर्दाखेरि, त्यो टेस्टहरू गर्दाखेरि क्या। त्यो साइको छ तर त्यो मान्छे। त्यसले नि एकचोटि यस्तो गरेको छ, आइरन म्यान म्याराथन कि खोइ के भन्ने हुन्छ, 100 माइल्स कि 100 किलोमिटर कुद्नुपर्ने हुन्छ क्या, 100 माइल्स होला। 100 माइल्स भनेको त 160 किलोमिटर हो नि त। हो, त्यति कुद्नुपर्ने हुन्छ होइन। अनि त्यो कुद्नुको लागि चाहिँ फेरि तिमीले के भन्छ, 100 किलोमिटर कि 200 किलोमिटर कुदिसकेको हुनुपर्ने रहेछ क्या म्याराथनहरू होइन।
ए।
त्यो पनि अब फेमस अलिक अथराइज भएको म्याराथनहरू कम्प्लिट गरेको हुनुपर्ने रहेछ क्या। अनि त्यसले चाहिँ हो त्यो डाइरेक्ट गर्नु खोज्दाखेरि त्यसलाई त दिएन नि त होइन, दिएन। अनि त्यसले के गरेको भन न, अब त्यो म्याराथन आउनु कति दिन पनि छैन अरे होइन।
के
त्यसले त्यो क्वालिफाई हुनुको लागि अरू म्याराथनहरू जोइन गरेर, अरू म्याराथन कम्प्लिट गरेर होइन, अनि जोइन हानिदिएको अरे क्या। मान्छेहरू चाहिँ त्यो 100 माइलको म्याराथन कुद्नलाई 6 महिना यस्तो महिनादेखि रेस्ट गर्नु थाल्छ अरे क्या मान्छेहरू। भन्नाले त्यस्तो म्याराथनहरू केही कुद्दैन अरे क्या। त्यसले चाहिँ एक हप्ता कि 15 दिनमा म्याराथनहरू कतिवटा म्याराथन कुदेर क्वालिफाई गरेर अनि फेरि कुदिहाल्यो क्या 2-3 दिनमै। आमामा, अनि त्यसले त त्यति बेला त अनि भन्छ त त्यो ऊहरूले क्या, त्यति बेला त्यो मेडिक हुन्छ नि त, फर्स्ट एड गर्नेहरू राखेको हुन्छ नि त, तिनीहरूले नकुद नकुद भनेको अरे नि त। त्यो त अनि कति 70 कि 80 माइलमा पुग्दाखेरि त त्यसको त नि खुट्टाको हड्डीहरू सबै भाँचिसकेको थियो अरे कुदेर नै क्या पार्ट। मुत्दाखेरि पनि रगत झर्थ्यो अरे हौ।
अम्बो।
अनि त्यो फेरि त्यसले मुत पनि कन्ट्रोल गर्नु नसक्ने क्या, यत्तिकै साइडबाट चुइदिने क्या, त्यस्तो भइसकेको थियो।
त्यस्तो है।
तर पनि त्यो कुद्दै गरे क्या।
तर त्यसको त डेडिकेसन प्यासन त नि होइन।
अँ हौ, ओभर छ अरे हौ, ओभर छ हौ त्यो मान्छे, अति हानेको क्या त्यसले।
खतरनाक हो।
त्यस्तो सकिँदैन क्या पार्ट।
कहाँ सकिन्छ हौ?
त्यतिको लाइक आइरन म्यान त्यसै भनेको त त्यसलाई अनि I love pain भन्दै गर्छ नि चाहिँ कुद्दाखेरि पनि। र साथी कस्तो हुन्छ भन न, अब खुट्टाको हड्डीहरू भाँचिसक्यो होइन, तर पनि स्टिल कुद्दैन क्या। खुट्टा त नि हालत भएको थियो अरे नि त, अब कस्तो हुन्छ कुद्दा त्यत्रो म्याराथन पछि म्याराथन पछि म्याराथन, त्यो नङहरू त सबै गएर। त्यो त यार पार्ट बडीले होइन विल पावरले कुदेको यार त्यो त। त्यो बडी फेल भइसकेको त विल पावरले कुदेको क्या, ढिप्पी पेलेको विल पावरले हुन्छ नि। त्यो भर्खरैको त्यो तिनवटा दिदीहरू पनि आइरहेको छ कि क्या हो, उनीहरू एकछिन मात्रै बसेर गयो, अँ पानी खाएर गइहाल्यो नि त उनीहरू होइन पार्ट।
है। के भन होइन। अनि त्यो दाइलाई पनि के अरे, अरू दाइलाई त देख्दिनँ, त्यो के भनेर भन्नु जस्तो लाग्यो मलाई त्यो दिदीले, मैले त्यही सुनेँ है।
ए हो, मैले चाहिँ आइरहेको छौ भनेको सुनेँ, तिमी आइरहेको छौ भनेको सुनेँ, किनभने त्यो दाइलाई अस्ति नै मैले भेटेको थिएँ क्या, तर म एक्लै आउँदा पार्ट तिमीसँग आउँदा।
ए हो।
तर अलिक अगाडिकै कुरा हो, त्यति बेला म एक्लै आउँथेँ नि त, त्यति बेला पनि त्यो दाइलाई देखेको हो क्या मैले, किनभने
म दुईजना त सँगै पो होला भनेर सोचिरहेको थिएँ, त्यो हाम्रो त्यो हाँस्ने दाइ र अर्को दाइ त्यो बोल
होइन। ए म पनि सुरुमा त्यसो सोचेँ, फेरि यस्तो हेर्छु यो दाइ त अस्ति नै पनि एक्लै आएको थियो, नआउनु पर्ने हो। ठिकै हो, उनीहरू आउँछ। तर त्यो बिचरी दिदी चाहिँ अलिक मोटी मोटी हुँदो रहेछ।
त्यो गोली दिदी कि कुन दिदी भनेको?
अँ। अँ त्यही।
त्यता अर्को त भर्खरको जस्तो थियो यार।
अँ।
जुतीवाला चाहिँ क्या। त्यो अर्को चाहिँ अस्ति भेटाउने दिदी पनि
अँ, यहाँ भर्खरै थियो नि है।
त्यो दिदी पनि आइरहँदो रहेछ अहिले चाहिँ, यही गेटअपमा थियो अस्ति पनि।
अँ।
अनुहार चाहिँ खासै राम्रो थियो।
त्यति बेला पनि हेरेको थिएँ, तिमीले त्यति बेला हेरेको थिएनौ?
हेरिनँ आएर मैले त।
ए म त हेरेको थिएँ अनुहार थियो।
ध्यान।
अस्ति नै क्या साथी एउटा अङ्कलको यता होस् देखाउँदिनँ, त्यहाँ उताबाट ऊहरू आउँदो रहेछ।
ऊ सब भनेर भन्दैछु त्यही काण्ड।
अँ। अँ, कमेडीवाला पुसअप क्या, तिमीलाई देखाइदिउँ भनेको। एङ्कल त दुख्नै छोड्यो त म्यासाले।
त्यो हिँडेर पनि उयो हुन्छ नि।
अँ, त हुन त हिँडेर पनि छिटो हिल हुन्छ नि, तर खासमा चाहिँ के भन्छ भने हाइकिङ साइकिङ गएको छ भने यसो सिम्पल होइन वाक जानु भन्छ क्या। त्यो वाक ब्लड फ्लो बढ्यो भने पनि ऊ हुन्छ अरे क्या, के भन्छ हिल हुन्छ अरे क्या।
ओह्रालो चाहिँ दिउँसो गिल्ती लाग्छ है मलाई भन्दै थियो सेसीले हिजो ओह्रालो हिँड्नु चाहिँ।
त्यो त्यस्तै रहेछ, हामी हिँड्नु सक्नेहरूलाई चाहिँ त्यस्तो रहेछ क्या, ओह्रालो गिदी लाग्ने, फेरि हिँड्नु नसक्नेहरूलाई चाहिँ ओह्रालै फेरि दामी होइन।
ओह्रालोमा अलिक यो भार पर्दैन नि त, यो मात्रै लचक लचक हुन्छ तर खुट्टालाई चाहिँ पुरै प्रेस पर्छ क्या।
अँ, उनीहरूलाई उनीहरूलाई त त्यो खुट्टाको प्रेस परेको कम दुखाइ हो नि त उनीहरूको लागि चाहिँ। त्यही कारण हामीलाई चाहिँ हेर न यहाँ ओह्रालोमा कस्तो भइरहेछ, घोडामा कस्तो प्रेसर हानिरहेछ।
पुरै हान्नुपर्छ।
ओह्रालोमा त त्यो दिदीहरूलाई भेटिँदैन होला यार, अगाडि हिँड्छ हिँड्थ्यो फेरि है।
को दिदी हो तिनजना?
अँ।
कहाँ हामी माथि पुग्दै तल झरिसकेको थियो तिनीहरू।
अन्त नि म चाहिँ टपिदिउँ भनेर क्या।
ए त्यही माथि सर्टकट छिरो कि पाइछ भने त्यो त्यहाँ हाँसेर झन् हाँसो उठ्यो क्या मलाई चाहिँ।
पाटको हजमोला काण्ड त यार, ए भेट्यो त पाटा नि।
ए
अँ, हजमोला काण्ड त कसम भनेको उसको बिहेमा पनि एनाउन्स हान्ने हो म त, माइक हुन्छ नि पाटले हजमोलासँग भात मुछेर खाएर चाहिँ भनेर चाहिँ पुरै भन्ने हो। मलाई फेरि एकचोटि बासी भात दिएर मा केटाहरूले सुनेको छ नि त्यो काण्ड?
सुनेको छुइनँ म त यार।
ए हो, काठमाडौँमा हामी होइन भेला, काठमाडौँमा प्रियसको घरमा भेला हुने भयौँ होइन, प्रियसको रुममा भनौँ न, घरमा होइन।
ए काठमाडौँ हुँदाखेरि नै। अँ।
अनि ल ल अनि केटाहरूले ऊ ल्याउँछु भन्नु क्या, के भन्छ मासु। अनि प्रियसको त बिजोग छ, प्रियसकोमा केही छैन यताउता भन्नु थाल्यो। अनि कानेले नै मासु ल्याउँछु अनि होइन प्याज स्याज के केहरू होइन ल्याउँछु, अनि अब अरू कुरा नुनसुनहरू त छ प्रियसकोमा, पकाएर खानुपर्छ भातसँग सुँगुरको मासु। फेरि अब हामी काठमाडौँमा सुँगुरको मासु खानु पाइँदैन नि त, म नि हङ्स भइरहेको थिएँ।
यहाँको जस्तो हुँदैन रहेछ होइन।
अँ हुँदैन। अनि म नि हङ्स भइरहेको थिएँ। अनि मैले चाहिँ उयो स्पोन्सर हाने, विवेक पनि थियो त्यति बेला, विवेक र म चाहिँ हिँड्दै हिँड्दै गएको, मैले चाहिँ उयो स्पोन्सर हाने क्या, ड्यु क्या,
जम्बु।
अँ जम्बो ड्यु स्पोन्सर हाने। अनि अब त्यसपछि चाहिँ हामी जाँदै थियौँ जाँदै थियौँ, जाँदा जाँदा बाटै हरायौँ होइन, कहाँ हो कहाँ त्यसको भित्र घर कहाँभित्र रहेछ चाहिँ।
महेन्द्रगढ त खतरा भित्र
अँ अनि बल्ल बल्ल पुग्यौँ होइन, पुगेको अनि त्यसपछि भातसात पकायौँ अनि खायौँ क्या। भात पकाउँदा ओर्दै केटाहरूको फेरि ढिलो हुन्छ नि त, केटाहरूको काम ढिलो। अनि भातसात पकायौँ खायौँ। अनि खाँदै गर्दा नै क्या मलाई क्या त्यो खाँदै थिएँ म भात, अनि त्यो भात मलाई कस्तो अलिक ड्राई ड्राई लागिरहेको थियो क्या होइन। अनि अलिक अलिक त्यो रबर रबर खालके ड्राई ड्राई लागिरहेको थियो। अनि मैले सोचेँ क्या केटाहरूले ए भात पकाउँदा अलिक पानी कम हालेछ भनेर सोचेँ क्या। अनि तर पनि खाएँ खाएँ होइन। अनि त्यसपछि खाएँ खाएँ, अनि त्यसपछि मासु टन्नै थियो नि त, अनि खाएँ खाएँ। अनि केटाहरूले ओ भात थप न अब अलिकति मात्रै छ किन फ्याल्नु दियो होइन, सबैलाई अलिअलि हाल्ने भन्यो क्या। अनि चाहिँ सबैलाई अलिअलि हाल्यो। अनि त्यसपछि त्यो भात कप्प मुखमा हाल्छु त नरम छ हो, मन तातो मन तातो नरम। मासाले केटाहरूले त मलाई अगाडि दिनको बासी भात खुवाएको रहेछ चाहिँ, फेरि यति भात हालिदिएको थियो सबै बासी भात क्या। मलाई चाहिँ केटाहरू तातो तातो अब मिसाएर खा दिइन्छ नि त, अब बासी भात हल्का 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 सबैलाई।
ए अँ।
अनि मलाई चाहिँ सबै बासी भात दिएको रहेछ क्या। कसले भन्दा प्रियसले, फेरि प्रियसले पस्केको रहेछ। साले छुट्टी मलाई भनेन पनि त्यसले होइन, त्यो नथपेको थाहा पनि पाउँदिन्थेँ क्या म। अम्पो हो त काण्ड क्या भात साथीले त अम्बो।
विवेक, तिमी, प्रिय, समीर थियो चारजना।
अँ, मलाई चाहिँ अम्बो बासी भात चुइगम जस्तै थियो क्या भात पनि चाहिँ एक दिन अगाडिको रहेछ त्यो चाहिँ, तातो पनि थिएन, चिसो पनि चिसो थियो चाहिँ।
तिमी इन्टर्न गर्दै थियौ कि त्यतिखेर?
अनि त्यस्तो भयो क्या। अनि त्यो काण्ड भने क्या बासी भात काण्ड चाहिँ केटाहरूले मलाई बासी, प्रियसले भनौँ न, प्रियसले बासी भात खुवाएर मासाले म अब चाहिँ सबै मलाई हालिदिएको रहेछ चाहिँ चुइगम जस्तो थियो त्यही भन्छु। त्यति बेला त अनि प्रियसले नि हजमलासँग खाएको हो।
ए, त्यतिखेर नै हो?
अँ,
अरे।
यस्तै हेर्छु त पार्टले त चिकन हजमलासँग खाँदैछ, तरकारी सक्यो नि त लास्टमा।
ए, हो र?
अँ, लास्टमा तरकारी सक्यो, त्यत्रो सुँगुरको मासु खाएर पनि पुगेन रहेछ पार्टलाई चिकन हजमलासँग भात खाँदैछ।
आमा,
अनि फेरि केटाहरूले भन्छ यो त यस्तै हो साथी, अरू बेला पनि हजमलासँग खान्छ भात भन्छ चिकन। प्रिय साथी फेरि मिठो हुन्छ पो केटा हो भन्छ हो।
छक्क पऱ्यो होला तिमी त।
म चाहिँ अनि छक्क परेँ, साथी ओभर बिजोग रहेछ यार तिम्रो त भने क्या, ओभर दुःख लाग्यो भनेको।
ए।
केटा त पुरै हाँस्नु थाल्यो त्यो पेट मिची मिची। होइन मलाई चाहिँ साँच्चीकै अब हुन्छ नि मनबाटै लागेर भनेको क्या त्यो, साँच्चीकै ओ बिजोग भएको देखेँ नि त मलाई त नि, हेर न नि अब्बो हजमलासँग भात खाँदा कस्तो हुन्छ साथीले, ओ ओभर बिजोग भएको रहेछ यार पार्टी तिम्रो त भने क्या।
त्यो हजमलासँग भात खाँदा फेरि
अनि केटाहरू त अनि अरू बेला पनि त्यसपछि पनि कतिसम्म केटाहरूले ओ प्रियस तिम्रो त बिजोग छ यार, बिजोग छ यार भनिरहेको थियो क्या बिबिचमा त्यत्तिकै पनि क्या।
के हो?
त्यही कुरालाई क्या। अनि मलाई हेर्दै यस्तो गर्दै काने त मेन काने र विवेक मलाई हेर्दै ओ प्रियसको त बिजोग छ यार भन्थ्यो क्या। त्यही उ गर्लाई क्या, त्यही घटनालाई उ गरेर क्या यस्तो भन्थ्यो नि केटाहरू। ओ आज त हामी छिटो फर्क्यौँ है,
कति भयो त?
5 5:30 त भयो।
5:30।
अँ
माथि पुगिलौँ नि त हामी।
अँ
त्यसले प्रिय आउने भए त हुन्थ्यो है यहीँ आउनु। तिमीले चढ्नुपर्छ, म त विष्णुपाजीको घुम्नु। विष्णुपाजी पनि गइएको छैन नि त है।
अँ
आज चाहिँ छोटै हिँड्नुपर्छ। फेरि माथिसम्म पुग्दा त भेटियो नि।
अँ फेरि चिन्डेको त त्यही लास्टको त हो गाह्रो।
अँ, माथिको चाहिँ अलिक गाह्रै छ।
अँ तर एक दिन त बाटै बाटो जानुपर्छ होला हौ, बाटो कतिको डिफ्रेन्स हुँदो रहेछ हिँड्नुलाई क्या।
ए।
अब हामी त्यहाँ माथि 44 45 मिनटमा पुग्छौँ त, तर बाटै बाटो गयो भने चाहिँ कति हुँदो रहेछ।
बाटै बाटो गयो भने त अलिक पर्छ होला लामो, 5-10 मिनटकै फरक हुन्छ होला, 10-12 मिनटकै। लामो छ नि त बाटो।
हुनु चाहिँ हामी बाटोबाट फर्किँदाखेरि क्या, त्यो अब फर्किने बेला त बाटोबाटै फर्किन्छु नि त, त्यो मेन उयो त हो। त्यस्तै गर्दाखेरि पनि होला हौ, त्यो लास्टमा 5 मिनट एड हुन्छ नि बढी, म तिमीलाई भन्छु नि अरू बेला, त्यो बाटोबाट हिँडेर पनि होला क्या बाटो एड भएको। आज त पानी पनि त्यस्तो तिर्खा लागेन, त्यत्तिकै माथि पुग्यो भनेर मात्रै खाएको। स्ट्यामिना बढ्यो, अँ स्ट्यामिना बढ्यो क्या हो।
अगाडिकै खाएको थियौँ नि त हामीले।
होइन अरू बेला त घरबाटै खाएर निस्किए पनि तिर्खा लाग्थ्यो क्या, हल्का स्ट्यामिना बढोस् त पार्टी।
त्यो बाइकको हिसाबमा पसिना नआएर हिजो त्यत्रो हिँड्दा पनि।
ए ए ल भाइको
त्यो लाउरे भाइको क्या। ठुलो भाइहरू कतिखेर त्यहाँ पुगेको, त्यो दाइ पनि सँगै हिँड्दै थियो, त्यहीँ पुगिसक्यो कि क्या, त्यो दाइ होइन?
भर्खरै पार्टी रुखले छेकेर।
अगाडि कालो लगाउने ए होइन हौ, त्यो होइन होला, कालो लगाउने देखियो देखियो। उता निस्केको छ नि त त्यो दाइ पनि।
पाट केटालाई चाहिँ चिन्डे पुगेर आएको भन्नुपर्छ क्या सुरुमा चाहिँ, पछि फेरि भन्नुपर्छ होइन, तर सुरुमा चाहिँ क्या माथि पुगेर आएको भन्नुपर्छ। तर केटाहरूले सोध्दैन पनि होला, चिन्डे पुगेर आएको भनेपछि ए माथि नै सोध्छ होला केटाहरूले। हुन त टेक्निकली त राइटै हो नि त, हामी त्यो ट्याक्क त्यहाँ पुग्दाखेरि welcome to चिन्डे डाँडा लेखिरहेको हुन्छ।
त्यो आएर बहिनी पनि तर कस्तो हिँडेर मलाई सक्दैन जस्तो लागिरहेको थियो।
बहिनी तर थलोपर होला हौ आज त।
यानो बहिनी के, यानो बहिनी क्या।
ए अँ, बहिनीको नामै बिर्सेँ।
गाह्रो परिसक्यो कि।
बहिनीको नाम बिर्सी बिर्सी गर्दो रहेछु, तर भिडियोमा मैले बहिनीको नामै भनेको थिइनँ, प्रिन्सेस मात्रै भनिरहेको छु।
त्यही नै भनेर मलाई त थाहा छैन सुरुमा त, पछि त यानो यानो भन्नु थाल्यो।
दिमागमै नआउने क्या। बरुभन्दा अरू सबैको मैले भनेँ होइन। छ तर हामी सुरुचोटि आउँदा त है
कहाँ?
यतातिर हाम्रो लाइक हाइकिङ जर्नी स्टार्ट हुँदाखेरि त ओभर पानी परेको थियो नि।
यहाँ हल्ल गइरहेको हुन्छ नि। झन् हामी चाहिँ म तिमी र म आउँदा झन् सुरु दिनै पानी परेको होला होइन?
अँ। अँ, मोटो पनि भएर होला।
उकालो त झन्डै झन्डै भेटेको छ सँगै सँगै।
हुनु चाहिँ इङ्गेजमेन्ट गरिसक्नु भएको रहेछ, तर मलाई त मेरो लाइक वाइफले अब बिहे पनि गरिसक्नु भएको होला होइन, तर मलाई मेरो वाइफले चाहिँ त्यस्तो खालको स्ल्याक्स लगाएर हिँडेको चाहिँ मन पर्दैन पाट।
ए, मन त कहाँ पर्छ, गर्लफ्रेन्डले नै त्यस्तो लगाएर हिँड्यो भने मन उयो लाग्दैन नि, ठिक लाग्दैन नि। जमाना कहाँ पुगिसक्यो मोडर्न, के गर्नु।
ठिक लाग्दैन मलाई।
त्यो देखिन्छ सबै नै त्यो देखिन्छ प्रायः जस्तो।
अँ, औ दिदीको पनि सबै देखिरहेको छ त।
त्यो पातलो लेयर भएर मात्रै त्यस्तो भएको नत्र पुक्लुक पुक्लुक देखिन्छ, भुक्क भुक्क टाइपको।
अँ, देखिरहेको छ पुरा अघि पनि होइन भनेर।
अश्लील कुरा हुन्छ भिडियोमा।
अन्त नि अब के गर्नु त, अब ट्रुथ, सोसाइटीको ट्रुथ त भन्नुपर्छ नि त।
के गर्नु?
अँ। देखिरहेको अनि हामी अब यस्तो माथि उकालोहरू हिँड्नुपर्छ नि, पुरा देखिरहेको थियो। त्यही गर्दा त दिदी मोटी छ भनेर हामी भनेको त मैले पनि। ओए भाइ त उपर कुद्दैछ त, गाउँको एउटा सोझो थियो, घरमा उनको बोजू थियो, हिरो केटो लौरे देखाउन। अहिले कपिराइट लाग्छ होला है फेरि पनि। तर फर्केको भिडियो त आजै होला हौ, अलिकति उज्यालो राम्रो आएको त हौ।
अरू बेला त अँध्यारो भइसक्यो।
अन्त नि
हामी छिट्टै पनि हिँड्यौँ नि त।
अँ।
4:15, 4:20तिर हिँडेको।
तिमी पनि छिटै आइपुग्यो नि त। म त अलिकति टाइम लाग्छ होला भनेर पुसअप हान्नु थालेको त पार त एकैछिन आइपुग्छ म।
म त घरमा केही गरेको हुँदैन, त्यत्तिकै ढल्किरहेको हुन्छु। अनि उठ्यो, मुख धोयो होइन, लुगा लगायो, जुत्ता लगायो, निस्किदिइहाल्यो क्या।
हेर्दा हेर्दै आइपुग्यो पार त हो। तर कम्प्लिट हुनु आँट्यो, लास्ट 10 पुसअप हान्नु बाँकी थियो, तिमी आइपुग्यो अनि ठिकै छ, नहान्नु पर्ला। हानेको त हुन्थ्यो, गेट बाहिर निक्लेपछि याद आयो क्या, त्यो आमाले लुगा टिप्दिनुहोस् भनेर थाल्यो भयो। ए लुगा 10 पुसअप पनि हान्नुपर्ने थियो भयो क्या। अहिले हान्नु होला नि।
रेस्ट गर्दै हान्छु।
अँ पाट कन्टिन्यू त हान्नु सकिँदैन।
दस गर्दै हान्छु।
होइन पाट 25, तर नि पुसअप मात्रै हो नि त।
अर्को त स्यालक्कै हुन्छ नि त।
अर्को त कहाँ पाट 15 मात्रै सक्छु नि, 15 पनि 15 हान्दा च्यालाक्क हुन्छ। अर्को त आर्मी पुसअप होइन, 15 हान्दै अनि हातहरू कक्रक कक्रक हुन थाल्छ। अनि यो त नि पुसअप त 25 हान्दा पनि केही हुँदैन। अनि 25 25 25 हान्छु, लास्टको 25 चाहिँ हान्दा हान्दा अलिक सकिँदैन क्या। अनि जति सक्छ त्यति हानु, अनि ग्याप गर्दै हान्छु। अनि त्यही ग्याप गर्दै हान्दै थिएँ, ठ्याक्क 90 पुगेको थियो, तिमी आइपुग्यौ। मिन्ट फ्लेभरको हुक्का भने त के भयो पाट?
थम राख अनि गर।
थम।
घुँडामा क्या त्यो सोफाको क्या।
ए अँ, त्यो घोडामा त राख्नुपर्छ नि पाटा नि, राखेन भने त नि पाटा नि फेरि।
झन् दुख्छ है।
उयो पो दुख्छ नि घोडा त नि। मान्छेहरू पनि साइको हुन्छ होला चिक्ने, यो भाइहरू त यो भर्खरै गएको जस्तो लाग्छ हौ। मेन गरी त।
यिनीहरू त अघि नै पो थियो जस्तो लागेको थियो, यिनीहरू पनि आएको होइन होइन, त्यो बाहिरै दिदी जस्तो लागेको थियो।
हो, अलिकति फरक हो, अलिकति फरक थियो केटा चाहिँ। मैले केटा चाहिँ याद गरेको थिएँ, अर्कै थियो अनुहार केटाको।
केटीले चाहिँ ब्रेसेस कि के लगाएको रहेछ।
ए हो।
ए सन्दीप अरे आफ्नै साथी पो रहेछ त हौ अरे।
ए हो, हाँस्दैछ त तिमीले देखेर।
सन्दीप भन्ने त।
ए हो। लु त्यो चाहिँ पाट।
आइज न होइन, पैसा मागेको थियो।
पैसा दे, कलेजको पैसा दे।
ओहो यार, यादै नगरेको मैले तिमीलाई। के हुनु यार, धेरै पछि नि।
के छ अनि? ठिक छ।
म कहिले काहीँ हेरिरहन्छु।
टपर हो।
टपर पहिलाको कार्मेलको।
आदर्श पढेको विवेकले चिन्छ होला।
भर्खरै नि ब्याचलर सक्दै गरेको।
बिडिएस।
ए बिडिएस।
अँ।
बिडिएस थर्ड इयर होला त्यो पनि।
होइन, इन्टर्न चाहिँ बाँकी भन्दै थियो।
इन्टर्न गर्ने भन्दै थियो। ए बिडिएसहरूको चाहिँ सबै सकेर मात्रै इन्टर्न हुँदैछ।
खै त्यही जस्तो लाग्यो मैले कस्तो चाहिँ थाहा भएन। अब त्यस्तो खासै भेटिँदै भेटिँदैन भने यो पनि क्याम्पभित्रै बसेको कि बस्नु चाहिँ। त्यो नोटहरू कति साह्रो लिन्थेन।
झर्ना साथै हामीलाई ठ्याक्क 29 मिनट्स जस्तो लाग्यो।
आधी घन्टै लाग्यो।
अँ।
पुग्नुभन्दा झर्न टाइम लागेको होला है कि होइन?
होइन, उल्टो चाहिँ पुग्न 31 मिनट लाग्यो क्या त नि। 1 मिनट बढी लाग्यो पुग्दा, 1 मिनट बढी लाग्यो।
बाटै बाटो जाँदाखेरि हामी सर्टकट झऱ्यौँ ल।
झर्दाखेरि?
अँ, त्यो कुखुरा दोकानको सर्टकट झऱ्यौँ।
त्यो झरेको होइन त नि।
झऱ्यौँ हो, त्यसले गर्दा हल्का उ भयो होला डिफ्रेन्स। यादै पो भएन मैले त, गफ गफमा म्याच छ।
कुखुरा दोकानको सर्टकट झरेको।
अफ हानिदिन्छु अब।